म भित्र बसेर रवि लामिछानेलाई छोडिदिन मिल्छ भने म रवि लामिछानेको ठाउँमा गएर जेलमा बस्दिन तयार छु। यदि कहीँ कतै भाग्छन् भन्ने लाग्छ भने मैले उनले तिर्न पर्ने पैसा कति छ, मसँग त पैसा छैन, म तिर्न सक्दिनँ, तर उनको ठाउँमा कोही गएर भित्र जेल कुरेर बसिदिनुपर्छ भने आजको मितिमा चाहिँ म रवि लामिछानेको ठाउँमा भित्र गएर जेलमा कुरेर, रवि लामिछानेले बलात्कार गरेको मुद्दा हो भने म भन्न सक्दिनँ, हत्या गरेको मुद्दा हो भने म भन्न सक्दिनँ, तर लिने र दिने कुरा हो भने लिएको कुरा दिन्छु भन्न त पाउनु पऱ्यो नि, होइन र? त्यही आगोले रवि लामिछानेलाई पोल्ने, त्यही आगोले काङ्ग्रेस एमालेका सहकारीका ठगहरूलाई चाहिँ पोल्ने कि नपोल्ने त? त्यही पानीले रवि लामिछानेलाई डुबाउने, तर त्यही पानीले चाहिँ काङ्ग्रेस एमालेका ठगहरूलाई चाहिँ डुबाउने कि नडुबाउने त? जेनजी आन्दोलनमा जसरी काङ्ग्रेसको पार्टी कार्यालय जलाउनेदेखि कङ्ग्रेसको शेरबहादुर देउवाका घरहरू जलाउने कामको नेतृत्व जसरी गगन थापाहरूले गरे, गगन थापामाथि पनि अब चाहिँ छानबिन हुनुपर्छ कि पर्दैन? सभापति शेरबहादुर देउवाको श्रीमती आरजु देउवालाई झापड हान्ने मान्छेहरू नै पनि गगन थापाका केटाहरू हुन्। म तपाईँलाई आज यति पनि भनिदिउँ यहाँबाट, ती हान्ने केटाहरू अझै दलित समुदायका केटाहरू हुन् तिनीहरू। गगन थापा एन्ड कम्पनीहरू आरजु देउवाहरूले जसरी रवि लामिछानेलाई फसाए, जसरी गगन थापाहरूले मिसनै बनाएर, गगन थापाहरूले तयारी नै गरेर जसरी आफूमाथि देखिनलाई अरूलाई खाल्टोमा राखेर आफू बाहिर देखिनलाई अरूलाई जसरी जेलभित्र कोचिरहेका छन्, म आजबाट यहाँबाट नेपाली कङ्ग्रेसका सभा के अरे महामन्त्री गगन थापालाई भन्नुपर्ने प्रश्न चाहिँ यति मात्रै हो कि तिमीले भनेको त्यो प्रमाण कहाँनिर छ?
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
सर्वप्रथम त तपाईँलाई धन्यवाद छ। म लामो समयदेखि कारागारमा रहनुभएका रवि लामिछानेमाथि विशेष गरी कङ्ग्रेस र एमाले जे प्रतिशोध साधेर उहाँमाथि जे खालको अन्याय भएको छ, उहाँमाथि जे खालको अत्याचार भएको छ, त्यो अत्याचारको विरुद्धमा एकचोटि उभिनुपर्छ भन्ने लागेर म यस पूर्व राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयमा पनि पुगेर हस्ताक्षर पनि गरेको छु र अहिले नख्खु कारागारमा रहनुभएका रासोपाका सभापति रवि लामिछानेलाई उनीमाथि भएको एउटा राजनैतिक प्रतिशोध र उनीमाथि भएको एउटा राजनैतिक हिंसा र राजनैतिक बदला जे खालको कर्म भएको छ त्यसको विपक्षमा उभिनलाई चाहिँ म यसचोटि एउटा त्यो सन्दर्भमा यहाँ आएको हुँ। दोस्रो कुरा, जति नयाँ पोलिटिकल पार्टीहरू अहिले बजारमा बनेको छ, जति नयाँ पोलिटिकल पार्टीहरू अहिले उत्साहजनक ढङ्गबाट चाहिँ जति पार्टीहरू आइरहनु भएको छ, सबै पार्टीहरूलाई एक कितामा उभ्याउने सन्दर्भमा उहाँको बुझाइ के छ, उहाँको भनाइ के छ भन्ने यो दुई तिनवटा विषयमा चाहिँ छलफल गर्न, त्यो कुराकानी गर्न चाहिँ म यहाँसम्म आइपुगेको हुँ।
के भन्नुभयो उहाँले? के के विषयमा चर्चा भए, कुन कुन विषयले बढी प्राथमिकता पाए? एकता गरेर चुनावमा जाने विषय हो कि अब फेरि रासोपासँग एउटै चिन्हमा चुनाव लड्ने विषयमा नै चर्चा गर्न आउनु भएको थियो कि के के भयो भित्र? उहाँले के भन्नुभयो, तपाईँले के भन्नुभयो? अनि
सर्वप्रथम म तपाईँलाई के भनिदिउँ भने विशेष गरी कङ्ग्रेस र एमाले जे ढङ्गबाट अझै कङ्ग्रेसभित्र पनि अझै गगन थापा एन्ड कम्पनीहरू आरजु देउवाहरूले जसरी रवि लामिछानेलाई फसाए, जसरी गगन थापाहरूले मिसनै बनाएर, गगन थापाहरूले तयारी नै गरेर जसरी आफूमाथि देखिनलाई अरूलाई खाल्टोमा राखेर आफू बाहिर देखिनलाई अरूलाई जसरी जेलभित्र कोचिरहेका छन्, पहिलो कुरा त हामीले स्पष्ट रूपमा चाहिँ आजको मितिमा के बुझ्नुपर्छ भने रवि लामिछाने उनले के काम गरेका छन्, कसो गरेका छन् भन्ने बारेमा त्यसको निष्पक्ष छानबिन हुनुपर्छ भन्ने कुरामा हिजो पनि हामी थियौँ, आज पनि छौँ। तर त्योभन्दा पूर्व चाहिँ गगन थापाहरूले जसरी नियोजित ढङ्गबाट, जसरी स्क्रिप्ट लेखेर नियोजित ढङ्गबाट रवि लामिछानेलाई जेलभित्र कोचेर राख्ने, जेलभित्र थुनेर राख्ने जे खालको प्रपञ्च भयो, यसको विरुद्धमा म मात्र होइन, एकचोटि सबैजना चाहिँ यो नख्खु कारागारको गेटमा आएर सबै जनताले एकचोटि उभिनुपर्छ र एकचोटि सोध्नुपर्छ। यस पूर्व गगन थापाले पार्लियामेन्टबाट पनि भनेको थिए हामीसँग प्रमाण छ, प्रमाण छ। म आजबाट यहाँबाट नेपाली कङ्ग्रेसका सभा के अरे महामन्त्री गगन थापालाई भन्नुपर्ने प्रश्न चाहिँ यति मात्रै हो कि तिमीले भनेको त्यो प्रमाण कहाँनिर छ? होइन, अब तिमीले यहाँ प्रमाण छ भनेर यसरी चाहिँ झुटो आरोपमा झुटो स्क्रिप्टले चाहिँ जसरी रवि लामिछानेलाई थुनियो, रवि लामिछानेले गरेको बदमासीभन्दा ठुलो प्रमाण चाहिँ यति बेला हामीसँग छ कि गगन थापाले यसपूर्व जेनजी आन्दोलनमा जसरी काङ्ग्रेसको पार्टी कार्यालय जलाउनेदेखि कङ्ग्रेसको शेरबहादुर देउवाका घरहरू जलाउने कामको नेतृत्व जसरी गगन थापाहरूले गरे, गगन थापामाथि पनि अब चाहिँ छानबिन हुनुपर्छ कि पर्दैन भन्ने चाहिँ आज एउटा मजबुत प्रश्न आएको छ। म आज तपाईँलाई बताइदिउँ, यति मात्र होइन, कङ्ग्रेसको पार्टी कार्यालयदेखि काङ्ग्रेसका सबै नेताको घरमा आगो लाउने कामै गगन थापाहरूले गरेका हुन्। काङ्ग्रेसको सभापति शेरबहादुर देउवाको श्रीमती आरजु देउवालाई झापड हान्ने मान्छेहरू नै पनि गगन थापाका केटाहरू हुन्। म तपाईँलाई आज यति पनि भनिदिउँ यहाँबाट, ती हान्ने केटाहरू अझै दलित समुदायका केटाहरू हुन्। तिनीहरू आएर मलाई भनेका छन् कि हिजो चाहिँ गगन थापाले पठाएर गएर हामीले मान्छे पिट्यौँ, तर आज हामीलाई बचाइदिनु पर्यो त हामीलाई मान्छे खोजिरहेका छन् भन्ने। त्यसैले यहाँबाट एउटा स्पष्ट कुरा भन्नुपर्ने कुरा चाहिँ के हो भने उनीहरूमाथि छानबिन हुनुपर्छ कि पर्दैन, उनीहरूले गरेको बदमासी र उनीहरूले गरेको अपराधहरूमाथि छानबिन हुनुपर्छ कि पर्दैन। त्यसैले गर्दा यहाँबाट स्पष्ट कुरा पहिला बताउनु पर्ने कुरा चाहिँ त्यही आगोले रवि लामिछानेलाई पोल्ने, त्यही आगोले काङ्ग्रेस एमालेका सहकारीका ठगहरूलाई चाहिँ पोल्ने कि नपोल्ने त? त्यही पानीले रवि लामिछानेलाई डुबाउने, तर त्यही पानीले चाहिँ काङ्ग्रेस एमालेका ठगहरूलाई चाहिँ डुबाउने कि नडुबाउने त? त्यसैले गर्दाखेरि मेरो अदालतलाई भन्नु केही पनि छैन। मेरो यहाँबाट भन्नु यति मात्रै छ कि अदालत जनताको अदालत भनेर निष्पक्ष भनेर छानबिन गरिनुपर्छ। र अर्को कुरा, मैले आज यो कारागारको गेटमा उभिएर रवि लामिछाने साँच्चीकै दोषी छन् भने पनि, रवि लामिछाने साँच्चीकै दोषी छन् भने पनि यतिको बेलामा जनतालाई, देशलाई रवि लामिछाने जस्ता होनहार मानिसहरूको आवश्यकता छ। यदि कोही मान्छे भित्र बसिदिएर रवि लामिछानेलाई छोड्न मिल्छ भने म पनि निर्वाचन आयोगले सर्टिफिकेट दिएको एउटा पार्टीको सभापति हुँ, म भित्र बसेर रवि लामिछानेलाई छोडिदिन मिल्छ भने म रवि लामिछानेको ठाउँमा गएर जेलमा बस्दिन तयार छु। यदि कहीँ कतै भाग्छन् भन्ने लाग्छ भने मैले उनले तिर्न पर्ने पैसा कति छ, मसँग त पैसा छैन, म तिर्न सक्दिनँ, तर उनको ठाउँमा कोही गएर भित्रको जेल कुरेर बसिदिनुपर्छ भने आजको मितिमा चाहिँ म रवि लामिछानेको ठाउँमा भित्र गएर जेलमा कुरेर उनलाई यो अहिले देशले जुन खालको सङ्कट बेहोरिरहेको छ यो सङ्कटबाट बाहिर ल्याउने सन्दर्भमा यतिको होनहार एउटा नेतृत्व चाहिन्छ भन्ने चाहिँ त्यो मैले महसुस गरेको छु। त्यसैले मिल्छ भने म आज यो मिडियाबाट जनताको अदालतको यो कटघरामा उभिएर चाहिँ मलाई भित्र राखेर रवि लामिछानेलाई छोडिदिन मिल्छ भने छोडिदिनुहोस् भन्ने चाहिँ म यो कुरा चाहन्छु। त्यसैले दुई तिनवटा कुरा चाहिँ तपाईँलाई अहिले गरेको प्रश्नमा चाहिँ एउटा रवि लामिछानेमाथि कङ्ग्रेस एमाले गरेको राजनैतिक प्रतिशोधको विरुद्धमा सबै जनता एकचोटि नखुमा आएर उभिनुपर्छ, सबैले एकचोटि रवि लामिछानेलाई हेर्नुपर्छ। दोस्रो, गगन थापा आरजु देउवाहरूले गरेको बदमासीका विरुद्धमा पनि छानबिन हुनुपर्छ र उनीहरूले गरेको अपराधका बारेमा पनि छानबिन हुनुपर्छ। तेस्रो, रवि लामिछानेहरूको पक्षमा हामी उभिँदै गर्दा बाहिर मात्र होइन, हामी जेलभित्र बसेर पनि उनलाई छोड्न मिल्छ भने तेस्रो कुरा उनलाई छोडिदिँदा हुन्छ। चौथो कुरा चाहिँ तपाईँले भनेको जस्तो आसन्न निर्वाचन नयाँ राजनैतिक दलहरू कसरी जान्छन् भन्ने क्रममा चाहिँ आसन्न निर्वाचनमा नयाँ खुलेका सबै राजनैतिक दलहरू एक किताबमा उभिएर जानुपर्छ। अहिले भेरी भेरीबाट भएको छ, कर्णाली कर्णालीबाट भएको छ, बागमती बागमतीबाट भएको छ, एउटा ठाउँमा जाँदा चाहिँ हामी भेटिएर जानुपर्छ भन्ने विषयमा चाहिँ हिजो पनि थियौँ र आज पनि छौँ।
यतिको भन्ने व्यक्तिले अध्यक्षज्यू, तपाईँले भन्नुभयो रविजीको ठाउँमा म भित्र बस्दिन तयार छु, तर रविजी सँगसँगै हातेमालो गरेर किन अगाडि बढ्नु भएन?
भित्र छलफल भएको विषय त्यही नै हो।
आम जनताले सोधिरहेका के छन् भने भेट्न मात्र आउने हो कि सहकार्य पनि गर्ने हो? रास्वपासँग मिलेर किन हाम्रो नेपाल पार्टी नेपाल चाहिँ जान सक्दैन?
मैले सांसद बस्छु भनेको होइन, म कैदी भएर बस्छु भनेको। योभन्दा ऐक्यबद्धता, योभन्दा सहभागिता के हुन सक्छ? र तपाईँलाई अहिले भनेको जस्तो ठ्याक्कै मिसिने सन्दर्भमा अहिले उहाँहरू बागमतीबाट बगिरहनु भएको छ, हामी कर्णालीबाट बगेका छौँ। एउटा बिन्दुमा जाँदाखेरि डेफिनेटली भेट हुन्छ। स्वभाव मिल्नेहरूको नदी दुईतिरबाट बगे पनि एक ठाउँमा जाने बेला दोभानमा चाहिँ भेट हुन्छ र त्यो बेला आउँदैन होइन।
फेरि चिरा चिरा भएर बग्दाखेरि त कसरी एउटा बिन्दु हुन्छ, बग्न सकिन्छ?
हो होइन, एउटा ठाउँमा जाँदा सागरमा जाने बेला चाहिँ भेट हुन्छ, फेरि सागरमा पुग्ने पुग्ने बेलामा चाहिँ
खरे
बिचबिचमा ब्लकेटहरू छ, त्यत्रा
भयो।
हो।
ठुल्ठुला दलहरू छन्, त्यत्रा चाहिँ परिपक्व दलहरू छन्, यत्रा 35 वर्षदेखि रजगज गरेर बसेका दलहरू ब्लकेट त छन्, त्यहाँ पनि मिसिन देला।
तपाईँले भनेको जस्तो तपाईँलाई लागेको होला केपी ओलीलाई, शेरबहादुर देउवाहरूलाई, प्रचण्डहरूलाई उनीहरूको आमसभामा आएको मान्छे देखेर तपाईँले यो प्रश्न गर्नुभएको होला। जसरी अहिले केपी ओलीहरूलाई हेर्न आएका छन्, शेरबहादुर देउवाहरूलाई हेर्न आएका छन्, प्रचण्डहरूलाई हेर्न आएका छन्, होइन जनसागर उत्रिरहेछ, त्यो जनसागर होइन हुन्छ, त्यो जनसागर अझै मिल्छ भने अझै बढाइदिनु पर्यो, अझै जनताहरू उर्लिएर कुर्लिएर उनीहरूलाई एकचोटि हेर्न जान पर्यो।
हेर्न होइन, जनसागर नै उत्रियो नि पुराना दलहरूको त। तपाईँहरूको भविष्य धरापमा पर्यो।
जनताहरू उनीहरूको समर्थनमा हेर्न गएका होइनन्, हत्याराहरूलाई, भ्रष्टाचारीहरूलाई अन्तिम पटक एकचोटि उनीहरूको मुख हेरौँ न भनेर आएका हुन्। त्यसैले एकचोटि अन्तिम पटक सबै जनता एकचोटि उर्लिएर जानु, कुर्लिएर जानु। अस्ति जेनजी आन्दोलनमा जस्तो केपी ओली जहाँ जहाँ जान्छन् एकचोटि हेर्न जानु, हत्याराको अनुहार कस्तो छ, देश बेच्नेहरूको अनुहार कस्तो छ, भ्रष्टाचारीहरूको अनुहार कस्तो छ भन्ने कुराले एकचोटि हेर्न जानु, नबिराएर हेर्न जानु। जति पनि अहिले छुट्नु भएको छ केपी ओलीको कार्यक्रममा जान भने, प्रचण्डहरूको कार्यक्रममा जान, शेरबहादुर देउवाहरूको कार्यक्रममा जान छुट्नु भएको छ भने एकचोटिलाई अन्तिम पटक उनीहरूको चाहिँ दर्शन गर्नु र त्यसपछि चाहिँ फर्केर आएर एकचोटि फेरि नखुको पनि दर्शन गर्नु। म यो
होइन, रवि समर्थक र रास्वपा समर्थकले के सोधिरहेछन् भने नखुमा भेट्न आइरहेका रास्वपा समर्थक र नेताहरूको त आफ्नो लय छँदैछ, आउनु स्वाभाविक हो, तर वैकल्पिक शक्तिहरू, नयाँ स्थापित गरेका दलहरू, नेताहरू, कलाकार, सेलिब्रिटीहरू चाहिँ के हो? रविप्रतिको सहानुभूति कि रविको भेट कि आफ्नो राजनीतिक रोटी सेक्ने कुरा चाहिँ हो भन्ने कुरा चाहिँ सोधिरहेछन् कि।
हजुर।
तपाईँ पनि त्यही काँधमा चढेर राजनीति गर्न आउनुभयो?
तपाईँले भनेको जस्तो हामी काँधमै चढिहाल्नु पर्दैन, हाम्रो खुट्टा पनि बलियो नै छ, हामी पनि मजबुत राजनैतिक सङ्घर्षबाट सडकबाट उठेर आएका हौँ। त्यसैले काँधमा चढ्ने भन्ने होइन, हातेमालो गर्ने भन्ने हो। र
तपाईँ जतिको मान्छेले तपाईँ समाज बुझ्नु भएको छ, कानुन बुझ्नु भएको छ, यो आरोप लागिरहँदाखेरि तपाईँले जुन भन्नुभयो नि, म पनि भित्र बस्न तयार छु भन्नुभयो नि, यो समाजलाई पाच्य हुन्छ?
हो हो
तपाईँ जतिको मान्छेलाई पाच्य हुन सक्छ यो?
हो तपाईँले भनेको हो
यो नेपालको कानुन, संविधान र नेपाली समाजको परिधिभित्र बस्न सकिन्छ यो?
हो तपाईँ
या भोलिको दिनमा पनि यही अनुहार देखाउन पर्ने परिस्थिति आउन सक्छ, त्यो बेला त्यस्तो अनुहार देखिन्छ?
हो तपाईँले अहिले भनेको जस्तो मैले भनेको के हो मात्रै हो भने जनता साँची बस्ने कुरा एउटा कुरा हो, हामीले कानुनकै कुरा गरेको, विधिकै कुरा गरेको, शासनकै कुरा गरेको। हामीले यति मात्र भनेको कि त्यही अदालतको कानुनले रवि लामिछानेलाई सेक्ने अनि त्यही अदालतको कानुनले काङ्ग्रेस एमालेलाई नदेख्ने कस्तो खालको कानुन हो श्रीमान भनेर सोध्न मात्रै खोजेको। फेरि यो बोले बात फेरि अदालतको मानहानिको छु, म पनि तारिखमै छु अहिले पनि, होइन। त्यसैले गर्दाखेरि अहिले तपाईँले भनेको कुरा के मात्रै हो भने एउटा जनताले जनताको नेतृत्व गर्ने मान्छे सडकले खोजिरहेको हुनाले, देशले खोजिरहेको हुनाले अहिले तपाईँले भनेको जस्तो रवि लामिछानेले लिएका छन् भने रवि लामिछानेले बलात्कार गरेको मुद्दा हो भने म भन्न सक्दिनँ, हत्या गरेको मुद्दा हो भने म भन्न सक्दिनँ, तर लिने र दिने कुरा हो भने लिएको कुरा दिन्छु भन्न त पाउनु पऱ्यो नि, होइन र? लिएको र दिएको कुरा हो भने नियतवश गरिएको हो वा त्यो कारणवश गरिएको भन्ने कुरामा छलफल गरौँ के भएको हो। तर त्यही मान्छेहरू बाहिर चाहिँ धनराज गुरुङहरू पाल्पा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौँ भनेर उठी उठी चाहिँ नाच्न मिल्ने, त्यही ठगेर गएका मान्छेहरू चाहिँ बिछोड गरेका श्रीमतीहरूलाई फेरि हातमा समातेर सम्बन्ध विच्छेद गरेका श्रीमतीहरूले लिएर ढल्की ढल्की बिहेको पार्टीमा नाच्दै हिँड्न मिल्ने, अनि त्यही कानुनले फेरि रवि लामिछानेलाई यसरी सेक्न मिल्छ कि मिल्दैन? हामीले भनेको कुरा यति मात्रै हो। त्यसैले हामी विधि त
तपाईँलाई समाजले एउटा प्रश्न पनि जनमानसमा उठेको छ, हिजोको दिनमा कुलमान जतिको मान्छे चाहिन्छ भन्ने खगेन्द्र सुनार, आज सहकारी ठगको आरोप लागेका रवि लामिछाने पनि चाहिन्छ भन्ने खगेन्द्र सुनुवार, है, यी दुइटैलाई एउटै तराजुमा खगेन्द्र सुनुवार राखेर कसरी जोख्न सक्यो भन्ने किसिमको प्रश्न उठेको छ।
हो हो तपाईँले अहिले भनेको जस्तो होइन, आरोप त गौतम बुद्धलाई पनि बलात्कारको आरोप लागेको थियो, महात्मा गान्धीलाई पनि लागेको थियो, तपाईँलाई पनि लाग्छ, हामीलाई पनि लाग्छ। हामीले त भनेको कुलमानजी, बालेनजी, रविजीहरू जो जो हुनुहुन्छ यो बेलामा सत्यको पक्षमा उभिने जति एकतिर उभियौँ भनेको। अब त चोर जति एकातिर, पुलिस जति एकातिर। अहिले भर्खर अगाडि मात्र पनि एआइजी साहब एकजना विश्वराज पोखरेलको तपाईँहरूले पनि इन्टरभ्यू लिनुभयो। अब त चोर र पुलिस लड्ने बेला हो, यतातिर घडी चोर्नेहरू, उतातिर पुलिसहरू, चोर र पुलिस दुईतिर उभिने बेला आयो।
तर नेता त फेरि सहकारीको रकम ठगफिचौट गरेकै मान्छेले मान्नु पर्यो नि त।
अब एकैछिन म तपाईँलाई भनौँ, अब राम र रावणहरू दुईतिर उभिने बेला आयो, होइन? कृष्ण र कंसहरू दुईतिर उभिने बेला आयो। त्यसैले न्यायको पक्षमा उभिने जति एकातिर, न्यायको विरुद्धमा उत्रिने जति एकातिर, सत्यको पक्षमा उभिने जति एकातिर, सत्यको विरुद्धमा उत्रिने जति एकातिर। मैले भनेको के हो भने एकजना व्यक्ति र पात्र प्रवृत्तिको कुरा होइन। यहाँभित्र मैले अघि जो जो पात्रहरूको नाम लगेँ, कुलमानजी, बालेनजी, रविजीहरू, हर्क साम्पाङहरू, हामीहरू जे खालको कर्म गरिरहेका छौँ ग्राउन्डमा, यो चारतिर भएका शक्तिलाई एकातिर ल्याउने यो अभ्यास हो, यो तयारी हो। त्यसैले गर्दाखेरि हामीले एकजना व्यक्तिको मात्र कुरा होइन, एकजना पात्रको मात्र कुरा होइन, परिस्थितिले जे माग गरेको छ त्यो कुरालाई हामीले ध्यान दिनुपर्छ एकातर्फ। दोस्रो कुरा मुद्दा कसलाई लागेको छैन? मुद्दा नरेन्द्र मोदीलाई पनि लागेको छ, डोनाल्ड ट्रम्पलाई पनि मुद्दा छ, भ्लादिमिर पुटिनलाई पनि मुद्दा छ, तपाईँलाई छ, हामीलाई छ। त्यसैले मुद्दामाथि छानबिन गर्न सकिन्छ। कोही मान्छेले जेल कुरेरै बस्दिनुपर्छ सट्टामा भने म बस्दिन्छु भनेको हो। त्यसैले गर्दाखेरि मैले यति मात्र भनेको होइन कि उनीमाथि जे खालको मुद्दा लागेको छ त्यसमा मात्रै छलफल गरौँ र त्यो मुद्दा होइन भनेको होइन।
मेरो अन्तिम प्रश्न खगेन्द्र, अन्तिम प्रश्न मैले
एउटा कुरो यहाँ क्लियर के भएन भने जस्तै गगन थापाले सबैतिर जलाए भन्नुभयो, गगन थापाको केटाहरूले जलाए भन्नुभयो, फेरि गगन थापाको पनि घर जलिया छ होइन, उहाँको चाहिँ
हो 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 यो
तपाईँले के को
फेरि विषय त्यस्तो
त
आधारमा भन्नुभयो
भयो।
हो तपाईँले होइन,
गगन
आफैले जलायो कि
आधार होइन,
थापाका केटाहरूले घर जलाए भनेर?
तपाईँले के आधारमा भन्नुभयो?
तपाईँ त पार्टीको
आधार मात्र होइन
ल भन्नु
अध्यक्ष भएको पनि मान्छे, हामीले यो भिडियो खिच्दाखेरि हालिसक्दा
हो। अब
सर, यसको उत्तर पाउनु पहिला।
प्रेस काउन्सिलले बिना तथ्य नाम आरोप लगायो भनेर हामीमाथि पनि प्रश्न उठ्छ।
हो हो यसमा हो तपाईँ हो
तपाईँसँग प्रमाण छ कि के हो?
आधारमा
प्रमाण छ भने देखाइदिनुहोस्,
यसमा हो
बोल्नु हो कि के भयो त्यो
होइन भने हावा
ठिक छ,
पहिले भनिदिनु त गगन
कुरा नगर्नु।
होइन ठिक छ, प्रश्न गर्नुहोस्, गाली नगर्नुहोस्।
थापाको विषयमा।
मैले यति मात्र भनेको कुरा के मात्रै हो भने एउटा व्यक्तिको मात्र कुरा होइन, एउटा पार्टीको सभापति, एउटा लोकतान्त्रिक पार्टीको सभापति, जिम्मेवार मान्छे सडकमा उभिएर तपाईँलाई के भनिरहेको छ भने हामीसँग त्यसको प्रमाण छ।
हजुर हजुर हजुर।
आराजु देउबाको डालामा झापड हान्ने मान्छेलाई गगन थापाले पठाएका हुन् भन्ने कुराको प्रमाण हामीसँग छ। त्यो मान्छे हामीसँग छ, त्यो दलित समुदायको मान्छे हो। हाम्रो समुदायको मान्छेले हिजो हामीलाई झापड हान्न पठाए, अब बचाउनु पर्यो भनेका छन्। त्यसैले गर्दाखेरि अब सुन्नुहोस्, एउटा मात्रै त्यति मात्रै भन्नुपर्ने कुरा के हो भने परिस्थिति अनुसार अहिले गगन थापाहरूको डिजाइन के छ भने त्यही मौकामा शेरबहादुर आगो लगाएर दिल्लीमा आगो लगाएर आगो लगाएर उनीहरू काङ्ग्रेस कब्जाको तयारी गरिरहेका छन्। त्यसैले अझै पनि काङ्ग्रेसले बुझ्नुपर्ने कुरा, केपी ओलीको हातमा देश, गगनको हातमा काङ्ग्रेस र बाँदरको हातमा नरिवल एउटै हुन्छ साथी हो। यो कुरालाई स्पष्ट रूपमा अहिले तपाईँले पनि रेकर्ड त गरि नै रहनु भएको छ। त्यसैले गर्दा एउटा पार्टीको सभापति अहिले कारागारको गेटमा उभिएर के बोलिरहेको छ भने योभन्दा पहिलाको जेनजी आन्दोलनमा एमालेको घरमा, विद्यादेवी भण्डारीको घरमा केपी ओलीका केटाहरूले आगो लगाए भनेर समाचार तपाईँहरूकोबाट आएको होइन, त्यो त स्पष्ट देखिएको होइन। आज म तपाईँलाई अर्को तथ्य पनि भनिदिँदैछु, शेरबहादुर देउपाको घरमा आगो लगाउने मान्छे काङ्ग्रेसका कार्यकर्ता हुन् र ती चाहिँ गगन थापाका मान्छेहरू अहिले दाइ हामीलाई बचाइदिनु पर्यो, काङ्ग्रेसले पुलिसले खोजेर हैरान गरिरहेछ भनेर हाम्रो अफिसमा आइरहेका छन्।
गगन थापाको घरमा आगो लगाउने चाहिँ को होला नि?
हो होइन, उनीहरू त अब परिस्थिति बनेपछि त आफ्नो घरमा पनि लाउनु परेन त, एउटा बेलामा सबैले अनि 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 त्यो कुटाइ खानालाई किन बच्यो उनी, अनि लाउनु परेन, सबैको घर संसारै आगो लागेपछि त उतापट्टि त्यो समाज यही आगो लगाएर घरमै आगो लगाएर भने उनी कङ्ग्रेस पार्टी कब्जाको तयारी गरिरहेका छन्।
आफैले त्यसो आफैले लाग्यो।
अहिले उनीहरू जसरी घुँडा धसेर लागेका छन् नि काङ्ग्रेसभित्र, बरु मिल्छ भने बरु धैपाखाली गरेर बहादुर देउवालाई नै पार्टी सभापति बनायो भने बरु काङ्ग्रेस बच्छ। हातमा पऱ्यो भने म तपाईँलाई भनिदिउँ, केही समय मैले पनि गगन थापासँग सङ्गत गरेको छु। त्यो रातो पुलमा त्यति पचासौँ दसौँ लाख तिर्ने त्यो घरबाट के काम भइरहेको छ, त्यो पुलिस हेडक्वार्टरभन्दा पछाडिपट्टिको गगन थापाको अफिस के हो, म तपाईँलाई चाहिन्छ भने हेर्नुहोस्, म देखाइदिन्छु त्यहाँबाट। त्यत्रा ती पचासौँ लाख भाडा तिर्ने पैसा गगन थापासँग कहाँबाट आइरहेको छ? उनको व्यापार के हो, व्यवसाय के हो? भएका बाख्रा पनि घोटेर खाए के बेचेर खाए बनाएर खाए भने उनको आम्दानीको स्रोत के हो? उनले गरिरहेका उनका पचासौँजना मान्छेहरू अहिले मैले यसो हेरिरहेको छु त्यहाँभित्र बसेर, रवि लामिछानेका कतै अमेरिकातिर पुरानो कोही गर्लफ्रेन्ड छ कि खोत्त भनेर पठाउँछन्। उनको काम यस्तो काम गरिरहेका छन्। मलाई यति मात्रै चिन्ता छ, गगन थापाहरूसँग नजिक बसेर हेरेको हुनाले उनीले त्यो पुलिसको हेडक्वार्टरभन्दा पछाडिपट्टिबाट जे उनको पनि एउटा सिआइडीको एउटा गुप्तचर टिमले काम गरिरहेको छ नि, त्यो टिमले के काम गरिरहेको छ भन्ने कुरा तपाईँले पनि खोज्नु पर्यो। अब त्यो टिमलाई लाखौँ रुपियाँ पैसा लिएर काम गरिरहेका छन्, त्यो टिममा लाख लाख पैसा लिएर काम गरिरहेका छन्, त्यो लाखौँ रुपियाँ पैसा चाहिँ गगन थापासँग कहाँबाट आइरहेको छ? त्यसैले काङ्ग्रेसले दुईवटा कुरा छानबिन गरोस्। यदि काङ्ग्रेस साँच्चीकै लोकतान्त्रिक पार्टी हो भने आरजु देउवालाई झापड हान्ने मान्छे को हो भनेर एकचोटि त्यो अस्ति तपाईँहरूको आर्काइभमा भएको भिडियो फेरि हेर्नुहोस् त। हो त्यो केटो दलित हो, त्यसलाई गगन थापालाई पठाएर हान्न पठाएको।
छानबिन त अब नयाँ सरकारले गर्ने होला नि त,
अब होस् होइन काङ्ग्रेसले गरोस् न, मैले त भन्ने कुरा हामीले भन्यौँ, भोलि हामीले कुनै बेला होइन त्यो काङ्ग्रेसभित्र काङ्ग्रेसले त उनलाई आफ्नो पार्टीलाई झापड हानेको कुरा त पार्टीभित्र गरोस् न, त्यो त पार्टीभित्रको लफडाको कुरा झगडाको कुरा।
काङ्ग्रेसले नगर्ने भयो त्यस्तै भयो। अब आउने सरकारले
मैले तपाईँलाई यति मात्र भनेको कुरा के हो भने गगन थापाहरूले जे बदमासी गरिरहेका छन् उनको नेतृत्वमा उनको हातमा काङ्ग्रेस पुग्यो भने र देश पुग्यो भने भोलि ठुलो सङ्कट आउन सक्छ। सत्यको पक्षमा उभिएको रविलाई हेर्न एकचोटि जनता आइदिनुहोस्, मेरो कुरा यति नै छ। तपाईँ
जस्तो अब तपाईँ आज यहाँ रविलाई भेट्न आउनु भएको छ, वैकल्पिक धाराहरू हामी एकतिर हुन्छौँ, चोर पुलिसका कुरा पनि गर्नुभएको छ, तर एकतिर कोही पनि हुनुहुन्न क्या फेरि। अब यो होइन आउँछ, तर मैले बुझेँ सबै कुरा मिल्ने, विचार मिल्ने, एजेन्डा मिल्ने, सबै कुरा मिल्ने, तपाईँ नयाँ नयाँ बिच पनि भागबन्डा नमिलेको जस्तो देखियो।
होइन सिजन आउँछ अहिले तपाईँलाई भनेको अब म तपाईँलाई अस्ति हामी
कुलमानजी र रविजी मिल्न नसकेको कारण पनि त्यहीँ गएर रोकियो, बालेनका कुरा पनि त्यहीँ गएर रोकिए, तपाईँ नयाँ पनि पुराना जस्तै देखिनु भयो कि भागबन्डाका खेलमा रमाउने।
हो तपाईँले भनेको जस्तो त्यो बेलाभन्दा पहिल्यै जमरा राख्यो भने जमरा फेरि हरियो भएर आउँछ। त्यसैले अहिले सबै शक्तिहरू एक ठाउँमा उभियो भने पुराना तर्सिएर चुनाव हार्छन्। अब यति कुरा बुझ्नुहोस्, अब यति कुरा बुझ्नुहोस्।
एउटै पार्टीमा आउने सम्भावना पनि त थियो नि,
अब तपाईँले यति कुरा मैले तपाईँलाई भनिदिइहालेँ। अब एकैछिन मैले उहाँले सोधेको प्रश्न महत्त्वपूर्ण छ र मैले भनेको कुरा पनि अझै महत्त्वपूर्ण किन छ भने यही बेलामा सबै नयाँ शक्ति एक कितामा आयो भने काङ्ग्रेस एमाले चुनाव हार्छन्, त्यस कारणले ढिलाइ भएको।
तर आउनुहुन्न नि त तपाईँहरू।
त्यही भएर भने अब तपाईँले बुझ्नु भने यति भनेको त होइन हो।
ए भनेको जानी जानी तपाईँहरू
अब यति
ए जाने
जानी जानी एक ठाउँमा आउन नखोज्नु भएको।
कुरा बुझ्नुहोस् होइन, एउटा कुरा यति कुरा के हो भने नयाँ शक्तिहरूले पनि के हेरिरहेका छन् भने अहिले नै नयाँ शक्तिहरू अँगालो हालेर बस्यो भने चाहिँ पुरानाहरूले कुनै पनि हालतमा चुनाव दिनु हुनेवाला छैनन्। जब निर्वाचन आयोगले अन्तिम कार्यतालिका प्रकाशित गर्छ र एउटा विधि आउँछ, घटस्थापना सुरु भएपछि जमरा राख्न सुरु हुन्छ।
यो रणनीति कसले कहाँ बनायो?
होइन यो त बन्छ नि, हामी तै हो नि, हामी नै पार्टी सभापति हो भने हामीले छलफल
भित्र गरे त्यसै रणनीति बन्छ।
जस्तो खगेनजी, अब रविजीले के भन्नुभयो तपाईँले यो भनिरहँदा उहाँले के सन्देश, उहाँले के पठाउनु, के भन्नुभयो?
बन्छ होइन। होइन यसमा स्पष्ट बेला आउँदा एक कितामा जानुपर्छ होइन, यही हो।
मिलेर जान सक्ने बारे के भन्नुभयो?
बेला आउँदा परिस्थिति भन्दाखेरि एक कितामा उभिएर जानुपर्छ भन्ने कुरा जनताको बोली जे हो, रवि लामिछानेको बोली, कुलमान घिसिङहरूको बोली, चाहे बालेन शाहहरूको बोली पनि त्यही नै हो।
कुलमान र बालेनले एउटै तस्बिर राखेर देखाउन खोजेको सङ्केत त बेग्लै थियो। विवेकशील र रासोपाको मिलनको दिन उहाँले कोही बेग्लै बताउन खोज्दै खोज्दै हुनुहुन्थ्यो।
अब रवि लामिछानेसँग फोटो खिच्न मिल्दैन, रवि लामिछानेसँग फोटो खिच्न नमिल्ने भएको भएर दुईजनाले खिच्नु भयो होला नि त। अब एआईले होइन रवि लामिछानेसँग त होइन, ठिक छ।
होइन, मसँग बालेन छन्, अरू नआए पनि केही हुन्न भन्ने जस्ता कुरा देखियो नि त त्यो तस्बिरले।
अब होइन, अब उहाँहरूको प्रवक्ता त म होइन, उहाँहरूको प्रवक्ता त म होइन, तर मैले बुझ्नु पर्ने र मैले तपाईँलाई यतिसम्म भनिदिनु पर्ने कुरा चाहिँ हामीले जे खालको छलफलहरू भइरहेको छ, एउटा बेला आउँदा सबै मानिसहरू एउटा किताबमा उभिनुपर्छ भन्ने छलफल चाहिँ भएको छ। हस्, यहाँहरूलाई सबैलाई धेरै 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 धन्यवाद।
हस्, धन्यवाद धन्यवाद।
हस्।
ए बिस्तारै बिस्तारै छ, ओखलढुङ्गाबाट फर्केरै सिधै रवि लामिछाने भेट्न आउनुभएको छ, के भयो कुरा?
मुलुकको राजनीतिक अवस्था के रहेछ, बाहिरी पहाडी जिल्लामा समेत राजनीतिक अवस्था के रहेछ।
हल्ला नगरौँ न, बोल्न दिउँ।
अब जनताहरू, मैले अहिले जिल्लामा गएर आम नागरिकको घर दैलोमा पुगेर उहाँहरूको अभिमत लिँदाखेरि जनताहरूको विचार, उहाँहरूको भावना, उहाँहरूको आकाङ्क्षा के रहेछ र हाम्रो पार्टीप्रति र पार्टीको सभापतिप्रति के दृष्टिकोण रहेछ। अहिले हाम्रो पार्टीको सभापतिलाई जसरी कारागारमा राखिएको छ त्यसमा जनता के बोल्दो रहेछन्, त्यस सम्बन्धमा मैले जे मेरो जिल्लामा भेटेँ त्यो कुराको सम्बन्धमा कुराको जानकारी गराएँ मैले। र मुलुकको समग्रमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टी जनलहर आएको छ, त्यसलाई कसरी शक्तिको रूपमा परिणत गर्ने, सबै 77 जिल्लामा आम नागरिकहरूको राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको जुन रूपमा कसरी लाने र कसरी त्यसलाई शक्तिमा लगेर छलफल, उहाँहरूको आकाङ्क्षालाई हामीले कसरी विश्वास छिटोभन्दा छिटो कसरी चाहिँ अदालतको फैसलामा पुग्ने, कसरी छिटोभन्दा गराउने वातावरण,
उहाँले के भन्नुभयो, यहाँले के भन्नुभयो? यहाँले त ओखलढुङ्गा
उहाँप्रति जनताप्रति उहाँको ठुलो भरोसा र विश्वास व्यक्त गर्नुभयो। जनताको सबै झुक्छन्, सबैले घुँडा टेक्नुपर्छ, हामी धैर्यताका साथ बसौँ, जनताले हामीलाई विश्वास गरेका छन्, त्यो जनताको विश्वासलाई हामीले कहिले पनि कमजोर बनाउने काम राष्ट्रिय जनता पार्टी र राष्ट्रिय जनता पार्टीको अध्यक्षप्रतिको जुन लहर हो त्यसले उहाँलाई त्यो साहस राखेको अनुभूत गरे।
अड्काइदिउँ दुईवटा हात।
भर्खरै मात्र केही समय अगाडि मात्र तपाईँ रास्वपामा प्रवेश गर्नुभएको छ। के छ अब उहाँको सन्देश? अहिले यति बेला निर्वाचन आयोगमा समानुपातिक तर्फका उम्मेदवारहरूको नाम पनि फाइनल गर्नुपर्ने समय छ। के सन्देश छ उहाँको तर्फबाट अहिले आम नागरिकलाई?
होइन, अहिले उहाँको ठुलो सन्देश भनेको राष्ट्रिय स्वतन्त्र पार्टी राजनीति गर्न आएको पार्टी होइन, विकास र समृद्धिको लागि यो जनताले जन्माएको पार्टी हो। उहाँले भन्नुभएकै शब्दमा हुन्छ, यो जनताले जन्माएको, जनताको विश्वासमा जन्मिएको पार्टी हो। त्यसैले अब हामीले जाँदाखेरि जनताको मुद्दालाई ठिक ढङ्गले बोकेर इलेक्सनमा जानुपर्छ। उनीहरूले हामीलाई म्यान्डेट दिन्छन्, भोलि आइसकेपछि हामीले उनीहरूलाई आफ्नो केन्द्रबिन्दुमा राखेर कामहरू गरेर यात्रालाई अगाडि एउटा
आउँदै गरेको निर्वाचन अनि त्यसपछि आफ्ना रिहाईका विषयमा केही जिज्ञासा राख्नुभयो भएन, के भनिरहनु भएको छ उहाँले? अपेक्षित हुनुहुन्छ, नयाँ सरकार आएको छ, त्यसका बारेमा केही बोल्नु भएको छ?
व्यक्ति
आशावादी देखिनु भयो कि देखिनु भएन?
होइन, उहाँलाई पुरा विश्वास छ, पूरा विश्वास छ, किनभने उहाँ निर्दोष छु भन्ने कुरामा पनि उहाँलाई पूर्ण विश्वास छ।
पुरै मुखमा भयो यार।
र उहाँ अब यो इलेक्सन अगाडि नै रिहा हुनुहुन्छ, त्यसमा अदालतले न्याय गर्छ, जनताले चाहिँ सारातिरबाट आवाज उठाएको छ, जनताले सारातिर चाहिँ बोलिराखेको छ अन्याय भयो भनेर। एउटा व्यक्तिलाई अन्यायपूर्ण ढङ्गले यसरी थुनिरहँदाखेरि न्यायालयप्रतिको विश्वासमा पनि प्रश्न चिन्ह हुन्छ, ढिलाइ गर्नु पनि हुन्न भनेर न्यायालयले पनि त्यसलाई सोध्छ। र यो किसिमले सधैँभरि थुनेर लामो लम्ब्याइराख्ने हो भने त्यसले चाहिँ पुराना राजनीतिक दलहरूलाई पनि ठुलो क्षति गर्छ। त्यसैले त्यो सबै चिजको परिवेश र परिस्थितिमा अब छिटै फैसला हुन्छ र छिटै बाहिर निस्किन्छु र म जनतासँग चाहिँ आफ्नो मुद्दा लिएर जान सक्छु, जान पाउँछु भन्नेमा उहाँ ढुक्क हुनुहुन्छ।
तपाईँ पूर्व एआइजी पदमा रहिसक्नु भएको छ, हालाकि अब केही समय अगाडि रासोपामा आबद्ध भइरहनु भएको छ। आफ्ना सभापतिलाई भेट्न यसरी कारागार आइरहनु भएको छ क्या तपाईँ? यो अब यो विडम्बना भनेर हेर्नु भएको छ कि कसरी हेर्नु भएको छ? तपाईँ यो पार्टीमा जोडिनभन्दा अगाडि यो कुरालाई कतिको विचार गर्नुभयो? मेरा सभापति भेट्न म कारागार जानुपर्छ भन्ने कुरा दिमागमा राख्नु भएको थियो कि थिएन?
यो बाध्यता
होइन, तपाईँहरूलाई यो पहिलो पटक जस्तो लाग्ला होइन, उहाँसँग मेरो धेरै अगाडिदेखिको सहकार्य हुन्थ्यो, हरेक कुरामा हाम्रो छलफल लाग्थ्यो। अब अहिले म पार्टी नै प्रवेश गरिसकेपछि अहिले मेरो पार्टीको सभापति हो, म एउटा राजनीतिक व्यक्तिको रूपमा आफ्नो पार्टीको सभापतिलाई यसरी भेट्न जानुपर्छ, जाने अवस्था आउँछ भन्ने कुरा त सबैले अनुमान गर्ने नै कुरा भयो।
सही गर्दैछु, कारागारमा भेट्न आउने एउटा आरोप लागेका व्यक्ति मुद्दा फर्छौट भएको छैन, यसरी आइरहँदा आइरहनु भएको छ, लड्को लाएर आइरहनु भएको छ। यो के देखाउँछ? यो दृश्यलाई चाहिँ मान्छेले कसरी हेर्छन् होला? एउटा आरोप लागेका व्यक्तिलाई यसरी भेट्न आइरहँदा होइन,
होइन, यो होइन, आरोपको अर्को एउटा विषय हो, त्यो अनुसन्धानमै छ, त्यो चाहिँ प्रमाणित पनि भएको छैन, पहिलो कुरा। दोस्रो कुरा, जोसुकै व्यक्तिलाई पनि भेट्न जाने, उसका आफन्तहरूले शुभचिन्तकले भेट्न पाउने यो मानव अधिकारको कुरा हो। यसलाई त तपाईँले छुट्टै पृथक हिसाबले कुनै शुभचिन्तकले, कुनै आफन्तका मान्छेले कुनै व्यक्तिमा आरोप लाग्यो, त्यो आरोप लागेलाई भेट्नै हुँदैन, छुनै हुँदैन भन्ने कहाँ संसारमा छैन नि। यो त ह्युमन राइट्सको कुरा हो नि। म आफू शुभचिन्तक हुँ, म पार्टीको एउटा नेता हुँ, उहाँ मेरो सभापति हुनुहुन्छ, मैले उहाँलाई टाइममा पनि सहयोग गर्नुपर्छ, उहाँलाई भेट्नुपर्छ, उहाँलाई सूचना प्रवाह गर्नुपर्छ, यो त मेरो राइट हो। उहाँलाई पनि त्यो कुराको सुविधा प्राप्त गर्ने अधिकारै छ, त्यसमा कुनै प्रश्न छ जस्तो मलाई लाग्दैन।
जस्तो आजको भेटलाई चाहिँ अब तपाईँ ठ्याक्कै पार्टी प्रवेश गर्नुभयो, त्यसपछि जिल्ला फर्किनुभयो, जिल्लाबाट आइसक्दा उहाँलाई भेटिहाल्नुभयो भनेको अब म टिकटका लागि दावेदार पनि छु, मैले जनता पनि भेटेर आएँ भन्ने पनि हो कि यो कतै देखिन्छ त्यो?
यहाँ भेट
अब चुनाव आगामी आउँदैछ,
होइन, तपाईँको टिकटको लागि दावेदारको कुरै छैन। टिकट त अलरेडी मेरो चाहिँ लगभग लगभग औपचारिक हिसाबले घोषणा हुन मात्रै बाँकी हो। मेरो चाहिँ जिल्ला कमिटीले, पुरै कमिटीले चाहिँ एकमत भएर मलाई चाहिँ त्यसमा त्यो ठाउँमा लगेको हो, मेरो जिल्ला पनि हो होइन, त्यसमा कुनै दुविधा छैन। अहिलेको भेटको मुख्य कारण भने म प्रवेश गरिसकेपछि पार्टी सभापतिसँग पहिलोपटक म भेट्न आएँ, त्यो भेट्नु जरुरी थियो। र दोस्रो कुरो मुलुकको र अहिले मेरो जिल्लाको आम नागरिकसँग भेटघाट हुँदाको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको दृष्टिकोण के रहेछ, आम नागरिकको दृष्टिकोण के रहेछ र मेरो पार्टी सभापति थुनिरहँदाखेरि जनता चाहिँ त्यो सम्बन्धमा के बोल्दो रहेछन्, के भन्दो रहेछन्, त्यो कानुन चाहिँ ठिकै भइरहेछ भन्दो रहेछ कि अन्याय पऱ्यो भन्दो रहेछन्, त्यो सबै कुराको चाहिँ सूचना को सम्बन्धमा हामीले छलफल गर्नको लागि पनि म सभापतिज्यूकोमा भेट्न आएको हुँ।
आगामी फागुनमा रविजीलाई ओखलढुङ्गै लगेर जाने कतिको छ सम्भावना, सँगसँगै भिडाउने?
होइन, रविजी उहाँ मेरो सभापति त ओखलढुङ्गा के मुलुकको जुनसुकै ठाउँमा सबैले लान चाहन्छन्, मैले पनि लान पाएँ भने एकदम गौरवकै कुरा हुन्थ्यो होइन, त्यो उहाँलाई नचाहने मान्छे नै छैनन्। र म भन्छु पार्टी सभापति मुलुकको हस्ती मान्छेहरू लडेको ठाउँमा लड्नुहुन्छ, जहाँ लड्नुहुन्छ पराजित गरेर।
तर रामहरि खतिवडाजीले केही दिन अगाडि भन्नुभएको छ हामीले घन्टी पहिल्यै बजाइसकेका हो, मन्दिरमा पनि घन्टी बजाउने हो, केही डर छैन, त्यस्तो छैन, यसपछिको प्रतिनिधि पनि मै हो भन्ने किसिमको उहाँको प्रतिक्रिया आइरहेछ, के भन्नुहुन्छ?
होइन, उहाँले भने ठिकै हो, हाम्रो धर्मअनुसार पूजापाठ गर्दा घन्टी सबै घरमा पहिले नै बज्छ, एउटा बच्चा जन्मेपछि न्वारन गर्दा पनि पहिले नै घन्टी बजिरहेको हुन्छ, उहाँले त्यो कुरालाई भन्नुभएको हो, त्यो राम्रो कुरा, उहाँले ठिक भन्नुभएको
त्यो
प्रभावशाली नेता रामहरि खतिवडा कङ्ग्रेस आउन अब जनताका प्रतिक्रिया लिएर आउनु भएको छ ओखलढुङ्गाबाट, के छ सम्भावना, कतिको देखिन्छ, कतिको घन्टीमय?
के भन्नुहुन्छ रामहरि खतिवडाजीलाई के भन्नुहुन्छ? यहाँसम्म गुनासो चाहिँ के राख्नुभयो? उहाँ पटक पटक सांसद भएर जाँदा
होइन।
जनताले के भने?
रामहरि खतिवडाजी अथवा एकेजी, एमाले, काङ्ग्रेस दुइटैले चाहिँ 20 वर्षमा 10-10 वर्ष प्रतिनिधित्व गर्नुभयो होइन। अब फेरि प्रतिनिधित्व गर्ने अवसर उहाँले पाउनुहुन्छ भन्ने मलाई लाग्दैन अघि, किनभने त्यो अवसर अब राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गर्छ र त्यो अवसरको नजिक हामी पुगिसकेको छौँ। अहिले नै प्रचार प्रसारकै क्रममा नजिक पुगिसकेका छौँ। अब भोलिका दिनमा जनताले के गर्छन्, भोलिका दिनमा यहाँहरूले देख्नु नै हुनेछ। अहिले बोल्नुभन्दा जनताको अभिमतलाई पर्ख्यौँ हामी, त्यही नै सबभन्दा बेस हुनुहुन्छ। मलाई पनि खुसी के लागेको छ भने उहाँहरूले 10-10 वर्ष दुई दुई पटक प्रतिनिधित्व गरिसक्नुभयो 20 वर्षमा पालै पालो गरेर। उहाँहरू जतिको व्यक्तित्वसँग म अहिले गएर चुनावमा लड्न पाउँदाखेरि मलाई ठुलो गर्वको अनुभूति भएको छ। अब रिजल्ट चाहिँ भोलि मतदानपछि नै हेरौँ।
जस्तो अहिले बाहिर एउटा चर्चा के छ भने रविजीलाई यहाँ पुर्याउन कोही विश्वजीको पनि त्यो बेला अहिले अब राजनीतिक रूपमा आइरहँदा त त्यो चर्चा आउँछ नै, पूर्व एमाले पनि हुन्, अब अवसरको खोजीमा रासपा आइपुगे, रविजीलाई यहाँ पुर्याउन पनि विश्वजीको पनि कहीँ कतै केही न केही हात छ भन्ने खालको जो आरोप आइरहेछ नि, यसमा केही छ टिप्पा टिप्पणी खण्डन?
अब तपाईँको राजनीतिक हिसाबले भन्नु भने म प्रहरी सेवामा जहिलेसम्म थिएँ मेरो राजनीतिक विचार थिएन। म प्रहरी सङ्गठनको एउटा अनुशासित सुरक्षा निकायको अधिकृत हुँ, त्यसैले म कुनै पार्टीसँग आबद्ध थिएन। अब यो तपाईँले भन्नुभएको प्रश्न तपाईँ आफैले मनबाट एउटा सोधिदिउँ भनेर सोधेको जस्तो प्रश्न पनि लाग्छ हो कि। यदि कसैले त्यो प्रश्न सोध्यो भने त्यो प्रश्न अलि मिलेन जस्तो पनि लाग्ने। र म के भन्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीप्रति अहिले आउने मात्रै होइन, योभन्दा अगाडि नै मैले लड्ने विचार गरिसकेको थिएँ, तर म आज ढिलो भएर यहाँ आइपुगेँ होइन। रवि जतिको मान्छे यो देशलाई परिवर्तन गर्न सक्ने त्यतिको सामर्थ्य र शक्ति, साहस, अदम्य साहस बोकेको र जनताको विश्वास प्राप्त गर्ने व्यक्तिको उदय मुलुकमा इतिहासमा विरलै हुन्छ। यो एउटा ऐतिहासिक युग हो भन्छु म चाहिँ। त्यो हिसाबले गर्दाखेरि त्यस्तो मुलुकलाई बनाउन सक्ने सामर्थ्य र शक्ति बोकेको मान्छेलाई कसैले फसाउन खोज्ने, कसैले कमजोर बनाउन खोज्ने हो भने त्यो केही क्षण कमजोर जस्तो त होला, तर त्यस्ता फसाउन खोज्ने, कमजोर बनाउन सक्नेहरूको इतिहास मेटिनेछ।
अन्याय के हो यहाँलाई अझ प्रष्टसँग थाहा छ, आफै अन्यायमा परेर आउनु भएको छ, अड्डा अदालत पनि धाउनु भयो, यद्यपि आइजीको अब शिकार।
यो एउटा कारण हो, त्यही कारणले गर्दाखेरि यो परिस्थितिहरू सिर्जना भइरहेको छ। त्यसैले अब सधैँ यो ठाउँमा राखिरहन सक्ने सामर्थ्य र शक्ति कुनै पनि यो षड्यन्त्रकारीहरूमा त्यो शक्ति सधैँ रहिरहन सक्दैन भन्ने बुझाइ छ।
विश्व सर, एउटा प्रश्न मैले गरिहालेँ। तपाईँ नेपाल प्रहरीको आइजीसम्म बन्नुभएको, एआइजीसम्म बन्नुभएको मान्छे होइन, तपाईँलाई थाहा छ भित्र कानुनले कसरी चलखेल गर्छ, कसरी काम गर्छ, के हुन्छ, न्याय प्रणालीमा किन यति धेरै ढिलाइ भइरहेको छ। एउटा विषय हामीले बुझ्न खोजेको, तपाईँ अब अहिले राष्ट्रपामा आउनुभयो, राष्ट्रपाको नेता जस्तो बोल्दै हुनुहुन्छ, त्यतिखेर सेवामा रहिरहँदा तपाईँलाई के लाग्छ वास्तवमा नेपाल प्रहरीको अनुसन्धान, आइजी साहबका मनसाय लगायत जति पनि पदाधिकारीहरू छन् उनीहरूले जे भित्र खेल्छन्, खेल खेल्छन् या के हुन्छ, राजनीतिक प्रभाव कतिको पर्छ पुलिसमा, नेपाल प्रहरीमा, र सेवामा रहिरहँदा फरक भाषा बोल्ने, सेवाबाट बाहिर आइसकेपछि बल्ल न्याय खोज्न थाल्ने हो नेपाल प्रहरीले, के लाग्छ तपाईँ भन्नुहोस् त?
तपाईँले मेरो विभिन्न टेलिभिजनमा राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गर्नुभन्दा अगाडि पनि बोलेका कुराहरू छन् है।
तपाईँको विषय रहेन, नेपाल प्रहरीकै समग्र विषय गर्दैछौँ क्या हामी।
मैले भन्दैछु नेपाल प्रहरीको विषयमा पनि, नेपाल प्रहरीको विषयमा मैले बोलेका विषयहरू छन् हगि। मैले भनिहालौँ, सामान्य जनरल पिपुलसँग जोडिएको विषयमा नेपाल प्रहरीले स्वतन्त्रपूर्वक काम गर्न पाउँछ, तर यसरी राष्ट्रिय व्यक्तित्वको सम्बन्धमा जुन व्यक्तित्वले अन्य व्यक्तित्वहरू जसले मुलुक ड्राइभ गरिरहेको ती व्यक्तिहरूलाई असर गरिरहेको छ, त्यो चुनौतीको रूपमा उदय भयो भने त्यो बेलामा राम्रै हस्तक्षेप हुन्छ, राम्रै चलखेल हुन्छ। त्यो चलखेल र हस्तक्षेपको एउटा उदाहरण हाम्रो पार्टीको सभापति रवि लामिछाने पनि हो।
आइजी साहबले कहिले भन्नुहुन्थ्यो रविजी क्लिन स्विप हुनुहुन्छ, क्लिन चिट छ, संसदमा गएर बोल्नुभयो, संसदीय बैठकमा बोल्नुभयो, त्यही आइजी साहब पछि सत्ता चेन्ज हुन बित्तिकै अपराधी करार गर्नुभयो। हामीले बुझ्न नसकेको नेपाल प्रहरीको प्रवृत्ति र चरित्र नबुझ्न सकेका के आम जनताले।
होइन, उहाँले यो त तपाईँले यसरी सजिलोसँग बुझ्नुहोस् न, स्वतन्त्रपूर्वक आफ्नो विवेकले जे देख्यो, तथ्य र सत्यले जे देख्यो त्यो बोल्न पाउँदाखेरि उहाँले सत्य नै बोल्नुभयो। जब उहाँलाई प्रेसर पर्यो, अप्ठ्यारो पर्यो, धम्की आयो, त्रास आयो, त्यसपछि अलिकति फरक बोल्नुभयो। यसरी बुझ्नु न।
होइन, अझ क्लियर हौँ है, यसमा पात्र गलत कि संस्था गलत त्यो भन्नु पर्यो तपाईँले। आइजी साहब कि त आइजी साहब गलत हुनु पर्यो, होइन भने नेपाल प्रहरी गलत हुनु पर्यो, यो दुईवटा मध्ये एउटा होला।
होइन, तपाईँले यसो सुन्नुहोस्, यसमा म पात्रको नि कमी कमजोरी देख्छु हगि। एउटा सुरक्षा निकायको प्रमुख व्यक्ति भइसकेपछि एउटा कुरामा अडिनुपर्छ होइन। मैले भने उहाँले स्वतन्त्रपूर्वक बोल्न पाउँदाखेरि सत्य नै बोल्नुभयो, उहाँले असत्य बोल्नु भएन, त्यो पद असत्य बोल्ने पदै होइन।
उहाँले दुई शब्द बोल्नुभयो के, कुन चाहिँ सत्य भन्नुहोस् न? संसदीय बैठकमा बोलेको सत्य कि पछि होइन अपराधी हो भनेको सत्य, के हो सत्य?
संसदीय बैठकमा पहिलो बोली सत्य हो कि, मैले भने नि त्यो बोली सत्य हो।
त्यो चाहिँ सत्य हो।
किन सत्य हो भने त्यो बेलामा केही पनि प्रेसर थिएन, उहाँ स्वाभाविक रूपमा जे देख्नुहुन्छ त्यही बोल्नु पाउनुभयो, उहाँले सत्य नै बोल्नुभयो। अब पछि
एउटा संस्थाको सुप्रिमो नेपाल प्रहरी, नेपालीहरूको आस्थाको केन्द्र संस्थाले आइजिपीको नेतृत्वमा झुट बोल्न पाइन्छ? जे पनि मन लाग्यो त्यो बोल्न पाइन्छ?
अब त्यो कुन परिवेश र परिस्थितिले उहाँलाई त्यो बोल्न पुर्यायो त्यो चाहिँ उहाँलाई पनि एकखेर इन्टरभ्यू लिएर सोधौँ होइन।
तपाईँ एआइजी हुनुहुन्छ, तपाईँलाई धेरै कुरा थाहा छ।
तर मलाई थाहा छ नि त, म अर्गनाइजेसनमा लामो समय काम गरेको व्यक्ति भएको हुनाले मैले के भनेँ भनेदेखि उहाँले पहिलोपटक बोल्दाखेरि कसैको हस्तक्षेप थिएन, उहाँले स्वतःपूर्वक जे देख्नुभयो त्यही बोल्ने अवस्था थियो, त्यो पाउने अवस्था थियो, उहाँले त्यही बोल्नुभयो। पछाडि के परिवेश र परिस्थिति सिर्जना भयो उहाँले चेन्ज गर्नुभयो, त्यति हो।
अब विश्व सर, मैले यसैमा जोड्न चाहेँ, तपाईँ गाउँ पनि जानुभयो, पार्टी प्रवेश गरिसकेपछि गाउँतिरको माहौल पनि बुझ्नु भएको छ होला। विशेष गरेर ओखलढुङ्गालाई काङ्ग्रेस एमालेको किल्ला भनेर चिनिन्छ, के पाउनु भएको छ गाउँतिरको माहौल?
होइन, अब यो एउटा परिवर्तन गर्ने, आम नागरिकले परिवर्तन गर्ने, मुलुकै परिवर्तन गर्ने, आफ्नो अभिमत परिवर्तन गर्ने एउटा ठुलो अवसर हो हगि। अहिले एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको उदय पनि भएको छ, नेतृत्वमा अदम्य साहस र क्षमता बोकेको व्यक्ति पनि रवि लामिछाने पनि हुनुहुन्छ। यो बेलामा आम नागरिकले के भने यो एउटा अवसर हो, यो अवसरको प्रयोग गरौँ, सदुपयोग गरौँ, यसपटक अभिमत आफ्नो मत प्रयोग के अरे बदलौँ, मत चाहिँ ठिक ढङ्गले बदलौँ, कसैको प्रभावमा नपरिकन बदलौँ भन्ने किसिमको चाहिँ आम नागरिकको सूचना छ, उहाँहरूको बोली छ, भनाइ छ। भोलि तपाईँले त्यो रिजल्टबाट देख्न सक्नुहुन्छ।
तपाईँले निहाल्नु भएको होला, योभन्दा अगाडिको पनि चुनावलाई निहाल्नु भएको होला। काङ्ग्रेसका चर्चित अनुहार निवर्तमान सांसद रामहरि खत्रीवाडा पनि त्यसै क्षेत्रबाट चुनाव जित्नु भएको छ। सँगै अर्का त्यत्तिकै प्रतिद्वन्द्वी एमालेका उम्मेदवारलाई पनि लिइन्छ। उहाँहरू बिच जनताले योभन्दा अगाडिको देखाएको मत परिणाम र तपाईँप्रति जनताले देखाएको लगायतमा के के फरक पाउनुहुन्छ अहिले?
म धेरै कुराको फरक पाउँछु है। के धेरै कुराको फरक पाउँछु भने उहाँहरूलाई 20 वर्षमा 10-10 पटक दुईटै पार्टीलाई नेतृत्वको भूमिकामा पठाउनु भयो जनताले, होइन? त्यसपछि आज म गइरहँदाखेरि मेरो पनि नेपाल प्रहरी सेवामा प्रवेश गरेदेखिको आजसम्मको सम्पूर्ण चरित्रहरूको बारेमा उहाँले एका एक जानकारी राख्नु भएको रहेछ। सबभन्दा खुसी कुरा, काहीँ परिचय दिनु नपर्ने, कस्तो व्यक्ति हो भन्ने भनिरहनु नपर्ने, जान साथै कसैले गुच्छा लुकाएर पछाडि हातमा राखेर निकालेर दिएको छ, कसैले खादा लगाइदिएको छ। राजनीतिक हामी त्यो प्रचार प्रसारको क्रममा हिँडिरहँदाखेरि मेरा केही राजनीतिक साथीहरू पनि सँगै हिँडिरहनु भएको थियो, उहाँहरू पनि आश्चर्यमा पर्नु भएको थियो, यो किसिमको माहौल, यो किसिमको हजुरको welcome हुन्छ भन्ने हामीले एक्सपेक्ट गरेका थिएनौँ भन्नुहुन्थ्यो।
रामहरि खतिवडालाई तपाईँले काउन्टर दिन सक्नुहुन्छ
तपाईँले काउन्टरमै राख्नुभयो, धन्यवाद, अहिले भन्ने शब्द त्यही हो, तर विजयी भएर आउने मान्छे व्यक्ति मै हुँ, पक्का
पक्का हो? त्यो माहौल छ त्यहाँ।
जाउँ एक फेर हामी सँगै घुमौँ, जनताले कस्तो रेस्पोन्स गर्दो रहेछन् हेरौँ।
यो अन्तिमतिर यो अहिले हामीले देखिरहेका छौँ, तपाईँ पनि भर्खरै भर्खरै राजसभामा आउनु भएको छ, यद्यपि तपाईँ त अब देश दुनियाँकै खबर राख्ने मान्छे, एआई जस्तो मान्छेलाई हामीले भट्टाउनु परेन। यो पछिल्लो समय रवि लामिछानेलाई भेट्नका निमित्त यो नख्खु कारागारलाई कसैले इपिसेन्टर, कसैले पावर हाउस, कसैले के हाउस, कसैले ट्रान्सफर्मर के के भनिरहेछन् होइन? ए तपाईँलाई के लाग्छ वास्तवमा यी नयाँ भनिएका दलहरूबाट आएका पात्रहरू या पूर्व प्रधानमन्त्रीहरू या लगायत विशिष्ट कलाकार पत्रकार को को आउँदैछन्, यी रविलाई भेट्न आएका हुन् या राजनीतिक
मैले समातिदिनु तपाईँको।
मेरो त यही कि अरू पनि समातिदिनु भनेको म।
रोटी सेक्न आएका हुन्, के लाग्छ भन्नुहोस् त ट्याक्कै
म यहाँ नसमात टाउको घुमाएको थिएँ, म त्यही बसिरहेको छु।
अब त्यो के उद्देश्यले आए चाहिँ म भन्न सक्दिनँ, तर यो आउनुपर्नेको कारण चाहिँ के भने आम नागरिकहरूको, जनताको रविप्रतिको विश्वास र राष्ट्रिय स्वतन्त्र पार्टीको विश्वास र भरोसा र जनलहर जुन किसिमले बढ्यो, भोलि यही पार्टीको नेतृत्वबाट मुलुक अगाडि बढ्छ भन्ने विश्वास त आएको होला भन्ने लाग्छ। त्योभन्दा बढी उहाँहरूको के के भित्र चाहिँ पाकेको छ त्यो कुरा चाहिँ फेरि उहाँहरूसँग सोध्नुपर्छ।
तपाईँलाई के लाग्छ? अस्ति अस्तिसम्म नआउने अनि चुनाव नजिक नजिक हुँदै गर्दाखेरि चाहिँ सबै आउने लड्को लाएर?
होइन, अब यो जनताको विश्वास र लहर भएको पार्टीमा आउँदाखेरि उहाँहरूले हाम्रो पनि सपोर्ट छ मात्रै बोलिदिए पनि धेरै उपलब्धि हुन्थ्यो भन्ने पनि एउटा हुनसक्छ। राजनीतिमा त त्यस्तो पनि हुन्छ नि, होइन, त्यो पनि हुनसक्छ। अर्को चाहिँ भोलि नेतृत्व यसैले गर्छ भनेपछि हामीले जाने बुझेको कुरा यसैलाई अलिकति सपोर्ट गरिदिनु यही पार्टीलाई भन्ने पनि हुनसक्छ। अर्को लहर बेसी रहेछ, काहीँ चाहिँ सहकार्य गर्न पाइन्छ कि भन्ने अपेक्षा पनि हुनसक्छ। उहिले कुराहरू हुनसक्छ त्यसभित्र त।
तर रवि समर्थक र राजसभा समर्थकले के सोधिरहेछन् आजको दिनमा भने वास्तवमा यिनीहरूले चाहिँ हाम्रा रविलाई न्याय दिनै खोजेका हुन् भने कानुनी साथ दिनु पर्थ्यो। यो अहिले चाहिँ आएर भेट्ने, एकछिन यसो मिडियामा लाइमलाइटमा आउने, हेडलाइनमा बन्ने, यो काम चाहिँ के को लागि हुँदैछ? कि त सहकार्य गर्नु पर्यो, वार्के पार गर्नु पर्यो, होइन भने चाहिँ आफू पनि नयाँ नयाँ दल खोल्ने, कसैले बिजुली दल, कसैले करेन्ट दल, कसैले भोला दल के खोल्ला होइन? अनि त्यसपछि चाहिँ आएर रविसँग भेट्दै मिडियामा आउँदै गर्ने, आफ्नो हाइट बढाउँदै गर्ने काम मात्र गरे भनेर चाहिँ जनताले आरोप लगाइरहेको छ नि, रवि समर्थक राजसभा समर्थकले। यसलाई कसरी लिनुहुन्छ?
अनि त्यो तपाईँले भनेको क्वेसन स्वाभाविक हो, हरेक मान्छेको सीमा हुन्छ, कमसेकम आफ्नो सीमाभित्र मेरो अधिकतम शक्ति के हो त्यो शक्तिको हिसाबले चाहिँ सपोर्ट सहयोग गर्ने हिसाबले पनि आएको हुन सक्नुहुन्छ उहाँहरू। त्यसै त्यति बङ्ग्याएर पनि बुझ्नु भएन, होइन। एउटा नागरिक, एउटा आफूले चाहिँ सबै कुरा बुझेको नागरिक यहाँ आएर बाहिर त्यो भोइस दिन्छ कि उहाँलाई अन्याय परेको, अब कति मैले नेताले सुने उहाँलाई अन्याय परेको, उहाँलाई न्याय दिएन भने भोलि ठुलो घटना पनि हुनसक्छ भन्ने किसिमको भाष्य पनि बाहिर आयो होइन। त्यो भनेको एउटा कमसेकम
न्यायाधीशै जलाउँछन् पनि भने नि,
विपक्षी राजनीतिक दलहरूका नेताहरूले पनि त्यसो भन्नु भनेको कुरा के हो भने अहिले त्यही भाषाले पनि आम नागरिकमा तल्लो लेभलमा तपाईँले ग्रामीण लेभलमा पनि वास्तवमा रविलाई चाहिँ अन्याय नै परेको रहेछ भन्ने कुरा चाहिँ गएको छ। अब यो सन्देश सारातिर फैलिसकेपछि रवि लामिछानेलाई थुनिराख्ने हो भने मुलुक द्वन्द्वतिर जान बेर लाउँदैन।
त्यसलाई फाइदा चाहिँ कसले गर्छ, कसलाई गर्छ? रविलाई गर्छ फाइदा कि यी भेट्न आउने पात्रहरूलाई फाइदा गर्छ?
होइन, उहाँहरूले बोलेको कुराले त राष्ट्रिय स्वतन्त्र पार्टीप्रति त ठुलो जनमत सिर्जना भइसक्यो त, लहरै आइसक्यो।
सर म यसै सन्दर्भमा जोड्न चाहेँ, मैले अघि चुनावकै सन्दर्भमा कुराकानी गरेका थिएँ। तपाईँ जुन हिसाबले अहिले ओखलढुङ्गाका जनतावासी सामु जाँदै हुनुहुन्छ, तपाईँ राजसभाको कार्यकर्ता भएर पनि जाँदै हुनुहुन्छ होला, राजसभाकै सम्भवतः राजसभाकै कार्यकर्ता भएर राजसभाका सभापतिमाथि एक किसिमको मुद्दा चलेको छ होइन, राजसभाको एजेन्डा यहाँ लागू गर्दै होला। तपाईँलाई चाहिँ ओखलढुङ्गा जनताले भोट किन दिने? राजसभाका सभापतिको अनुहार हेरेर भोट दिने हो कि विश्वप्रकाशको अनुहार हेरेर भोट दिने हो? किन भोट दिने? किनकि भोट दिएको परिणाम त्योभन्दा अगाडि ओखलढुङ्गाका चर्चित नेताहरू पनि जन्माइसकेको छ, तपाईँलाई चाहिँ किन भोट दिने?
दुईटा तिनवटा चिज हेर्दो रहेछ हेर्नुहोस्। एउटा कुरा चाहिँ रासोपाको क्रेज पनि हो, अर्को कुरा रासोपामा चाहिँ रहेको पार्टी सभापति जसले नेतृत्व गर्नुभएको छ उहाँको अदम्य साहस, हिजो गरौँ भने मुलुकलाई परिवर्तन गरौँ भने हुटहुटी साहस र क्षमता पनि हो। तेस्रो कुरा चाहिँ मलाई चाहिँ उहाँले अडिट गर्दाखेरि कुन लेभलमा पाउनु भन्ने कुरा पनि हो। मेरो ठाउँमा कुनै अर्कै व्यक्ति फेरि सामान्य गयो भने त्यो आकर्षण पनि नआउला होइन, मलाई पनि त अडिट गरे हुन्छ नि। म चाहिँ पुलिसबाट प्रहरीबाट गयो भन्दैमा फेरि मेरो इमान्दारिताको मेरो छविको चाहिँ उहाँहरूले अडिट नगरिकन मलाई मान्न तयार हुनुहुन्छ र अहिले जनता कस्तो भइसक्यो भने मेरो इमान्दारिताभन्दा मैले मान्ने मान्छेको इमान्दारिता बढी हुनुपर्छ र म मात्रै उसलाई नमस्कार गर्छु र उसको नमस्कार फर्काउँछु भन्ने मनस्थितिमा जनता पुगिसकेको छन्। भनेपछि त्यो सबै चिज त मेरो व्यक्तित्वलाई पनि हिजो प्रहरी निरीक्षकमा प्रवेश गरेदेखि एआइजी भएर रिटायर हुँदासम्म त मलाई त्यहाँ त राम्ररी चिन्छ नि, म कस्तो परिवारको मान्छे हुँ, कसरी काम गर्यो, के गर्यो भन्ने जति तपाईँहरूलाई बाहिर थाहा छ त्योभन्दा बढी उहाँहरूलाई थाहा छ। त्यो हिसाबले गर्दाखेरि त्यो सबै चिज हेरेर अब यो मान्छेलाई चाहिँ एकपटक हाम्रो जिल्लाको चाहिँ प्रतिनिधित्व गर्न ठिक मान्छे आइपुग्यो, ठिक क्षमता भएको, ठिक व्यक्तित्व भएको, ठिक इमान्दारिता भएको, सबै कुराले ठिकै ठिक भएको मान्छे आइपुग्यो, यसपटक अवसर दिने हो, मत परिवर्तन गर्ने हो भनेर लाग्नु भएको छ।
जस्तो यसमा के छ भन्दाखेरि तपाईँ जनताको घर दैलो जाँदाखेरि कतै न कतै यी प्रश्नहरू ठोकिन्छन् होला। कस्ता प्रश्न ठोकिन्छन् भन्दाखेरि योभन्दा हामीले अगाडि जितायौँ, उहाँ सांसद जितायौँ, उहाँमाथि पनि एक किसिमको आरोप छ र तपाईँले जुन नेता मानेर आउनु भएको छ, तपाईँका सभापति पनि माथि जुन सहकारी ठगको आरोप छ, यी प्रश्नहरू तपाईँले भोट माग्दै गर्दा घर दैलोमा ठोकिन सक्छन्, तपाईँका मतदाताले सोध्न सक्छन्, के छ जवाब यहाँको?
होइन, त्यो प्रश्न चाहिँ तपाईँले ठिक अलिकति फरक भएर त्यही प्रश्न सोधेँ तर अलिकति फरक भाषामा सोधेँ। पहिलो के सोधेँ भनेदेखि विगतमा पनि हामीले छनौट गरेर ओइरे पठायौँ, कसैले गरेन बाबु, अब यसपटक बाबुलाई पठाउँछौँ तर गर्नुपर्छ है भन्ने एउटा गरेँ। दोस्रो कुरो तपाईँको सभापतिलाई के अरे थुनामा राखेर चाहिँ कसरी भोट दिउँ चाहिँ भनेन, तपाईँको सभापति रवि लामिछानेलाई अन्यायपूर्ण थुनेको छ, म त 4 दिनसम्म भात खाइनँ, त्यो मान्छे छुट्नुपर्छ, त्यसलाई अन्याय गरेको छ भनेर चाहिँ धेरै मान्छेले भने। त्यसैले तपाईँको पार्टी सभापति चाहिँ यसरी कारबाहीमा पर्नु भएको छ, तपाईँलाई कसरी भोट दिने चाहिँ होइन कि तपाईँको पार्टी सभापति चाहिँ अन्याय पर्नु भएको छ, त्यो मुक्तिको लागि पनि तपाईँलाई भोट दिनुपर्छ चाहिँ भने।
मैले अझै अन्तिम प्रश्न यसमा थप्न चाहेँ।
हस्,
तपाईँ जुन हुटुटीका साथ राजनीतिमा हुनु भएको छ, तपाईँले योभन्दा अगाडि राज्यको सेवा गर्नुभएको छ होइन, तपाईँले राजनीति गर्ने व्यक्ति।
आउनुपर्ने एउटा उतो छ र आम नेपाली जनताले चाहिँ के भन्छ भने रविमाथि चाहिँ अब राजनीतिक प्रतिशोध भयो है, जुन यो सरकारले गर्यो, जुन केपी सरकारले गर्यो, यसमा एकदमै हेर्नु न तपाईँले सहकारीकै काण्डहरू हेर्नुहोस्, तपाईँको त्यसमा प्रत्यक्ष संलग्न भएका व्यक्तिहरू अहिले छुटिसकेका छन् भने रवि लामिछानेले चाहिँ एउटा राजनीतिक प्रतिशोधै गरेको गरेर सधैँभरि थुन्ने यो त हुन्न नि। म अहिले तपाईँको प्रवासी नेपाली सम्पर्क मञ्च भन्ने भारतको म सचिव छु।
भारतको सचिव, राजसभाको भारतको सचिव,
हजुर, म प्रवासी नेपाली सम्पर्क मञ्चको मैले अहिले 25-30 हजार नेपालीको चाहिँ मैले त्यहाँबाट प्रतिनिधित्व गर्दैछु यो संस्थाबाट।
हजुर हजुर,
हामीले भारतमा विभिन्न सहरहरूमा हामीले कार्यवाहक सभापति लगेर कार्यक्रम गऱ्यौँ, रविजीलाई नै लगेर नि कार्यक्रम गऱ्यौँ, तुलसीमाहरू, डाक्टर तुलसीमा, सोभिता गौतमहरू लगेर नि हामीले त्यहाँ गरिसक्यौँ। मैले विशेष गरी भन्दाखेरि म त अहिले जिल्ला जस्तो हाम्रो विश्वराज पोखरेलज्यू आएपछि मात्रै मैले जिल्लाको लागि गरेको। मैले विगत 3 वर्षदेखि मैले भारतबाट अभियान चलाइरहेको छु राज्यसभाको लागि।
राजसभाको लागि। अब यो कुरा अलिक पुरानो भयो के, प्रतिशोध साधियो भनियो, अघिल्लो सरकार आउँदा प्रतिशोध साधियो भन्नुभयो, सरकारै गयो, त्यसपछि यो नयाँ सरकार आएको छ, यो सरकारबाट पनि खै तपाईँहरूले अब प्रतिशोध भन्न सक्नु भएको छैन।
हजुर,
तर यो सरकारलेबाट पनि उहाँ उन्मुक्ति हुन त अदालतबाट उन्मुक्ति पाउने हो। सरकार, तपाईँले भन्नुहोस् त, सरकारले प्रतिशोध साधेको भए यो सरकारले पनि उहाँलाई उन्मुक्ति दिलाउन सक्थ्यो होला, त्यस्तो केही पनि देखिँदैन। उहाँ अझै भित्र हुनुहुन्छ, निर्वाचन आइसक्यो, उहाँ निर्वाचन लड्न पनि पाउनुहुन्न। के छ अब यो अवस्थामा उहाँलाई नै भेट्न आउनुपर्ने, जति बेला पनि या भिड गर्नुपर्ने?
यस्तो हो, हामी अहिलेको यो जुन जेन्जी सरकारबाट बनेको सरकारलाई के चाहिँ भन्छौँ भने दोषी हुनुहुन्छ भने कारागार चलान गरोस् होइन, जुन उहाँ दोषी नै हो भनेर। यदि निर्दोष हुनुहुन्छ भने उहाँको मुद्दा फास्ट्र्याकमा ल्याएर उहाँलाई छिटोभन्दा छिटो आम जनता र आम नेपालीको अगाडि चाहिँ उहाँलाई लिएर जानु पर्यो र हामीले निर्वाचन लड्नु पर्यो। रवि दाईलाई भित्रै राखेर निर्वाचन गर्दै गर्दाखेरि तपाईँको एउटा के हुन्छ, आम युवा जुन भन्ने हो भने प्रवासमा बसेका 40-50 लाख नेपालीको एउटा आशाको ढुकढुकी भनेको रवि दाई हो। किनकि हिजो कुनै पनि नेपालीहरूलाई प्रवासमा मर्दै गर्दा, काहीँ बेचिँदै गर्दाखेरि तपाईँको को नेता थियो भनेर, कुन सरकार थियो भनेर हामीले भन्दै गर्दा नेपाल सरकार, नेपालका नेताहरू कहिले भेट्टाएनौँ क्या। एउटै आवाज थियो, एउटा न्युज 24को रुमबाट, न्युज 24बाट कराइरहने एउटा रवि दाई थिए। हाम्रो मुटुको ढुकढुकी भनेको प्रवासमा बस्ने युवाको लागि भनेको रवि दाई हो। आज रवि दाई भित्रै गए पनि हामीले त्यो साथ सहयोग कहिले पनि हामीले बिर्सेका छैनौँ। आज कति लाखौँ लास नेपाल आए, कतिको डेड बडी आए, कुनै बेचिएको चेलीलाई आज जसरी तपाईँको रवि दाईले नेपाल ल्याउनु भयो भने यो मुटु कोसँग थियो र हिजो?
तपाईँले कसरी सत्य भन्नुहुन्छ? पार्टीभित्रका प्रभावशाली नेताहरूले रविजी र रविजीको क्लब ठिक भएन, उहाँ चाहिँ सभापति केन्द्रित रवि केन्द्रित भयो, ठगका मुद्दा लागेका मान्छेलाई पनि यसरी देवत्वकरण गर्ने प्रचलन भयो भनेर पार्टीभित्रबाट धमाधम नेताहरू बाहिर निस्केको देख्नुहुन्न भने तपाईँ यहाँ यसरी बोल्दैमा हुन्छ?
यस्तो हो,
पार्टीभित्रका मान्छेलाई जोगाउन सक्नु भएको छैन तपाईँहरूले।
तपाईँले यस्तो के पार्टीभित्रको को जोडिन्छ को छोडिन्छ भन्ने कुरा यो राजनीतिक हो।
अनि प्रभावशाली नेताहरू हुनुहुन्छ उहाँहरू,
राजनीतिक किन राजनीतिक हो? आज छुट्न पाउनुहुन्छ, कसैलाई अवसर पाए होलान्, काहीँ राम्रै ठाउँमा पुगे होलान्, त्यो लागि गएर हिजो राजसभाले रवि लामिछानेले 12.5 लाख भोट ल्याउँदाखेरि नै बनाएको होइन उहाँहरूलाई। यो कुरा त मान्नुहुन्छ नि तपाईँहरू। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको असार 7 गते घोषणा गर्दै गर्दाखेरि रवि लामिछाने भनेर घोषणा गरिएको थियो, एउटा उहाँले घोषणा गर्नुभयो होइन।
रवि मात्रै यो रासोपा भनेको भनेपछि यी बाहेक अरू नेताको काम छैन, आउने जाने गरे हुन्छ।
रवि मात्रै होइन, रवि मात्रै होइन, रवि मात्रै होइन, त्यो होइन, रवि मात्रै चाहिँ होइन। राजसभा भनेको एउटा पुरै टिम छ, तर उसको मेन र यो पार्टी जसरी रवि दाईले जनाउनु भएको छ उहाँ चाहिँ भनेको एउटा हाम्रो अभिभावक हो। राष्ट्रिय स्वतन्त्र पार्टी रवि बिना अधुरो हुन्छ। उहाँलाई चाहिँ किनकि अझै पनि भनिरहेको छ क्या, हामीले त यो भने हामीले हाम्रो सभापतिलाई छोडा भने होइन, गलत गरेको छौ भने उहाँलाई चाहिँ थुन, यदि छैन भने किन प्रतिशोध गर्छौ? आम नागरिक चाहिँ के सधैँभरि यो पीडामा बस्नुपर्ने आवश्यकता छ र आम उहाँमाथि आस्थामान नागरिकहरूले?
तर छोड्नु भएको छैन। सुशीला कार्कीले पनि यही भन्नुहुन्थ्यो, उहाँले पनि छोड्नु भएको छैन।
यस्तो सुशीला कार्कीको बारेमा म के भन्छु भने, सुशीला कार्कीज्यूलाई के भन्छु भने,
अन्य अहिलेको सरकारबाट खुबै आशा गरिरहनु भएको थियो कि, त्यही भएर तपाईँहरूलाई गाह्रो छ, प्रतिशोध भन्न पनि मिलेन अहिले, किनकि सुशीला कार्कीले उहाँको तारिफै गर्नुभएको थियो।
अब नेपालको पहिलो न्यायाधीश होइन, महिला पहिलो न्यायाधीश, अहिले नेपालको पहिलो महिला प्रधानमन्त्री होइन। हिजो कतै हजुरहरूकै मिडियामा गएर रवि जतिको व्यक्तिलाई चाहिँ यो चौतर्फी घुमाएको छ है, यो मुद्दा फास्ट्र्याकमा ल्याउनुपर्छ भन्ने उहाँ होइन,
उहाँ सत्तामा आएपछि गल्ती नै रहेछ रविको भन्ने थाहा पाउनुभयो होला नि त, त्यही भएर गर्नु भएको छैन।
होइन त्यो होइन, त्यो होइन, एउटा न्यायाधीश भइसकेको नै त्यो यस्तो हुन्छ।
बाहिर बस्दाखेरि चाहिँ थाहा पाउनु भएको थिएन, अहिले थाहा पाउनु भयो होला, त्यही भएर निकाल्न मिलिरहेको छैन होला नि त। अनि।
उहाँ न्यायाधीश भएको व्यक्तिले र पहिलो चरणमा जुन अभिव्यक्ति दिइसक्नु भएको छ, दोस्रो अहिले प्रधानमन्त्री भइसकेको व्यक्तिले पनि उहाँको मुद्दा फास्ट्र्याकमा ल्याइदिनु न, गल्ती छ भने प्रमाण सार्वजनिक गर्नुहोस्, रवि लामिछानेलाई जेल चलान गर्नुहोस्, हामी सहमत छौँ। होइन भने उहाँले यसरी प्रतिशोध अहिले पनि नगर्दा हुन्छ, किनकि भोलिको दिनहरूमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
राइट सञ्चार, देशको मुहार।